सुरुमा राष्ट्रिय दिवस तथा नाराहरूबाट जाउँ। नाराहरू राष्ट्रिय दिवसका 2082 सालमा के के रहेका छन् र सो दिवस तथा नाराहरूको इतिहास सम्बन्धमा पनि रहेको छ। सुरुमा वैशाख महिनाको हेरौँ। भर्ना दिवस रहेको छ। हरेक वर्ष वैशाख 1 गतेदेखि 15 गतेसम्म भर्ना दिवस मनाउने गरिन्छ। 2082 को नारा सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता रहेको छ। 2081मा पनि सोही नारा रहेको थियो। अर्को रहेको छ व्यक्तिगत घटना दर्ता सप्ताह। हरेक वर्ष वैशाख 1 देखि 7 गतेसम्म मनाइन्छ। 2082 को नारा 2081कै नारा रहेको थियो। 2082 र 81मा दुईटै वर्ष एउटै नारा रहेको थियो। व्यक्तिको कानुनी पहिचान र राज्यबाट प्रवाह हुने विभिन्न सेवा प्राप्तिका लागि व्यक्तिगत घटना घटेको 35 दिनभित्र आफ्नो वडा कार्यालयमा दर्ता गरी गराउँ भन्ने मूल सन्देशका साथ यो वर्ष पनि व्यक्तिगत घटना दर्ता सप्ताह मनाइएको छ। विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि व्यक्तिगत घटना दर्ता कार्यक्रम सुरुवात भएको थियो। त्यही सम्झनामा हरेक वर्ष वैशाख 1 गतेदेखि 7 गतेसम्म यो व्यक्तिगत घटना दर्ता सप्ताह मनाउने गरिन्छ। 2047 वैशाख 1 गतेबाट नेपालभर लागू भएको थियो यो व्यक्तिगत घटना दर्ता। त्यस्तै 2076बाट यो दिवस मनाउँदै आइएको छ। अर्को दिवस रहेको छ लोकतन्त्र दिवस। हरेक वर्ष वैशाख 11 गते मनाइन्छ। 2082 को 20औं लोकतन्त्र दिवस हो। तत्कालीन राजा ज्ञानेन्द्रले जनता सामु घुँडा टेकेको दिनको सम्झनामा लोकतन्त्र दिवस मनाउँदै आइएको छ। वसन्त ऋतुमा जनताले जितेको भएर यसलाई प्रकृतिसँग जोडेर वसन्त क्रान्ति पनि भन्ने गरिन्छ। ज्ञानेन्द्रले 2059 जेठ 8 गते विघटित संसद 2063 वैशाख 11 गते पुनर्स्थापना गरेका थिए। 2063 जेठ 4 गते बसेको पुनर्स्थापित संसद बैठकले राजदरबारको अधिकार कटौती गर्यो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गर्यो। 2063 मङ्सिर 11मा माओवादी हतियार बिसाउँदै शान्तिपूर्ण राजनीतिमा आएको थियो। यसैको जगमा 2064 चैत 18 गते पहिलो संविधान सभा निर्वाचन भएको थियो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्ष लामो राज संस्थाको विधिवत रूपमा अन्त्य गर्दै नेपाललाई लोकतान्त्रिक गणतन्त्र मुलुकको रूपमा चाहिँ घोषणा गर्यो। हरेक वर्ष वैशाख 15 गते चिया दिवस मनाउने गरिन्छ। 2082 को 29औं चिया दिवस हो। 29औं चिया दिवस 2082 को नारा रहेको छ स्वस्थ चिया दिगो बजार समृद्धि नेपालको आधार रहेको छ। 2081 को नारा रहेको छ संस्कृति, कृषि, पर्यटन र औद्योगिकरण, नेपाली चियाको दिगो बजारीकरण। विक्रम सम्वत 2054 सालमा पहिलो पटक राष्ट्रिय चिया दिवस मनाइएको थियो। नेपालमा चियाको इतिहास र विकासक्रम हेरौँ। इलामका तत्कालीन बडा हाकिम गजराज सिंह थापा जङ्गबहादुरका ज्वाइँ थिए। उनीले सन् 1920 सालमा इलामबाट चिया खेतीको सुरुवात गरेका मानिन्छन्। तत्कालीन राजा वीरेन्द्रले 2039 सालमा झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुमलाई चिया क्षेत्रको रूपमा घोषणा गरेका थिए। त्यसपछि विक्रम सम्वत 2016 सालमा झापामा बुधकरण चिया बगानको नाममा निजी स्तरको पहिलो चिया बगानको स्थापना भएको थियो। अन्तर्राष्ट्रिय चिया दिवस हरेक वर्ष मे 21 गतेका। राष्ट्रिय याक दिवस 2082मा पहिलो पटक मनाइएको हो। सरकारले प्रत्येक वर्ष 7 गते वैशाखलाई राष्ट्रिय याक दिवसका रूपमा मनाउने निर्णय 2081 असोजमा गरेको थियो। मूल नारा रहेको छ याक चौरी प्रवर्धन, हिमाली जीवन संस्कृति र पर्यावरण संरक्षण। याकलाई यसको मूल नारा रहेको छ मूल नारा रहेको छ याक चौरी प्रवर्धन, हिमाली जीवन संस्कृति र पर्यावरण संरक्षण। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा उल्लेख गरेको छ। अर्को हेरौँ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस हरेक वर्ष वैशाखमा मनाइन्छ। 2082 को नारा रहेको छ सूचना प्रविधिको अभियान, डिजिटल नेपालको निर्माण। 2081 को नारा रहेको थियो समृद्ध नेपालको आधार, सूचना प्रविधि र सञ्चार। 2074 साल जेठ 19 गते मन्त्री परिषदको निर्णयबाट हरेक वर्ष सूचना तथा सञ्चार प्रविधि दिवस मनाउने निर्णय गरिएको थियो। अर्को हेरौँ कानुन दिवस। साथीहरू, यहाँनिर पत्रकारिता दिवस भएको छ, यो कानुन दिवस हो। कानुन दिवस हरेक वर्ष वैशाख 26 गते मनाइन्छ। 2082 को 73औं कानुन दिवस हो। यहाँनिर 72 भएछ, 2082 हो। विक्रम सम्वत 2007मा प्रजातन्त्र स्थापना पश्चात 2008 सालमा प्रधान न्यायालय ऐन जारी भई 2009 साल वैशाख 26 गते राजा त्रिभुवनबाट लाल मोहर लगाएको दिनको स्मरणमा यो दिनलाई कानुन दिवसको रूपमा मनाउने गरिएको हो। कानुन दिवसको ठाउँमा पत्रकारिता र पत्रकारिताको ठाउँमा कानुन भएको छ। यो तलको कुरा भने पत्रकारिता दिवसको हो। यो दिवस हरेक वर्ष वैशाख 24 गते मनाइन्छ।
2082 को नारा विश्वसनीय सूचनाको आधार, जवाफदेही पत्रकारिता र सुरक्षित पत्रकार रहेको छ। 2081 को नारा पत्रकारितामा खोज र नवीनता, लोकतान्त्रिक गणतन्त्रको सफलता रहेको छ। विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशनको सुरुवात भएको थियो। सरकारले 2073 सालमा राष्ट्रिय रूपमा नै यसको यो दिवस मनाउने मान्यता थालिएको थियो। जेठ 9 गते हेरौँ ऊर्जा दिवस। विक्रम सम्वत 1968 जेठ 9 गतेका दिन नेपालमा पहिलो पटक विद्युत सञ्चालनमा आएको थियो। त्यही कारण त्यही सम्झनामा हरेक वर्ष जेठ 9 गते मनाइने गरिन्छ। 2081लाई नवीकरणीय ऊर्जा वर्षको रूपमा मनाउने निर्णय गरिएको थियो र 2081लाई नवीकरणीय ऊर्जा वर्षको रूपमा मनाइएको थियो। परराष्ट्र सेवा दिवस रहेको छ अर्को। हरेक वर्ष जेठ 10 गते मनाइन्छ। पहिलो पटक 2079 जेठ 10 गते मनाइएको थियो परराष्ट्र सेवा दिवस। अर्को रहेको छ गणतन्त्र दिवस। हरेक वर्ष जेठ 15 गतेका दिन मनाइन्छ। 2082बाट 15, 16 र 17 गते गरी 3 दिन गणतन्त्र दिवस मनाउने निर्णय गरिएको छ। 2082को 18औं गणतन्त्र दिवस हो। 2065 जेठ 15 गतेका दिन राजतन्त्रको अन्त्य गर्दै नेपालमा गणतन्त्र स्थापना भएको थियो। अन्तर्राष्ट्रिय सगरमाथा दिवस हेरौँ अर्को। हरेक वर्ष जेठ 16 गतेका दिन मनाइन्छ। अन्तर्राष्ट्रिय सगरमाथा दिवस भने मे 29मा मनाइन्छ। नेपालले सन् 2008 देखि नै मे 29लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउने गरेको छ। सन् 1953 मे 29मा विश्वको सर्वोच्च शिखर सगरमाथामा मानवले पहिलोपटक पाइला टेकेको सम्झनामा अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउने गरिन्छ। 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म सरकारले सगरमाथा संवाद कार्यक्रम सञ्चालन गरेको थियो, जुन जलवायु परिवर्तनसँग सम्बन्धित रहेको छ। यो संवाद सगरमाथा संवाद केसँग सम्बन्धित छ भनेर भर्खरै कोणालीको चौथो तहमा चाहिँ सोधेको क्वेसन हो। राष्ट्रिय कृषक दिवस हेरौँ। हरेक वर्ष जेठ 27 गते राष्ट्रिय कृषक दिवस मनाइन्छ। 2082 को नारा 13औं हो भने 2082 को नारा हेरौँ, कृषक कर्मको धार, देश विकासको मुख्य आधार। 2081 को नारा हेरौँ, मानवीय विकासको मुख्य आधार कृषक समुदायको विकास गरी समग्र समाजको विकासमा सहयोगी बनाउरहेको थियो। यो दिवस मनाउन सुरु विक्रम सम्वत 2070 जेठ 27 गते रूपन्देहीमा कृषक सेवाका अध्यक्ष शिवप्रसाद दहल देव दहलको सल्लाहमा मनाइएको थियो। कृषक दिवस कृषि फार्म केन्द्र अनुसन्धान केन्द्रमा भ्रमण गराई वैज्ञानिकहरूसँग छलफल गराई नयाँ प्रविधि सिक्न यो दिवस मनाइन्छ। कृषक दिवस एक दिनको अवधिमा वर्षमा दुई पटक मनाइने गरिन्छ।